चाहिँ मैले सुरु गरौँ आज। जुन तरिकाको पर्फर्मेन्स छ नि नेपाली ब्याटर्सहरूको, यो लिग स्टेज 2 को जुन तरिकाको हाम्रो नेदरल्यान्डको टुरको गेमहरू रह्यो, जुन तरिकाको पर्फर्मेन्स छ हाम्रो ब्याटर्सहरूलाई जति सिकाए पनि केही लाग्दैन। हाम्रो ब्याट्सम्यानहरूको पर्फर्मेन्स, हाम्रो ब्याट्सम्यानहरूको जुन तरिकाको टेक्निकल स्किल्स छ, त्यो इन्टरनेसनल क्रिकेट स्टेडियममा खेल्नु र बाहिर खेल्नुमा कतिको फरक छ त, जमिन आसमानको फरक छ। जुन तरिकाको पर्फर्मेन्स थियो नि हाम्रो ब्याटर्सहरूको यो चारवटा गेममा नेदरल्यान्डसँग र नमिबियासँग, फ्लप ब्याटिङ पर्फर्मेन्स। कुशल भुर्तेल, आसिफ शेख, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, यिनीहरू प्लेयरहरू कति वान डे गेम खेलिसकेका छन्। यिनीहरू वान डे खेल्दा खेल्दा बुढो हुने बेला भइसक्यो, तर बाहिरी कन्डिसनमा गएर, ओभरसिजमा गएर कस्तो ब्याटिङ गर्नुपर्छ भन्ने थाहा नै छैन। जुन तरिकाको पर्फर्मेन्स थियो नि आज पनि नेदरल्यान्डसँग 168मा अल आउट। हाम्रो बलर्सहरूले प्रत्येकचोटि आउँदै राम्रो स्कोरमा चाहिँ रोकिदिँदै गरेका छन्, तर हाम्रो बलर्सहरूको पर्फर्मेन्सले गर्दाखेरि हामी चाहिँ एउटा गेममा चाहिँ कम्पिट भएर बसिरहेका छौँ। तर हाम्रो ब्याट्सम्यानहरूको पर्फर्मेन्स, फ्लप ब्याटिङ पर्फर्मेन्स। अब यो ब्याटिङलाई के भनौँ? हाम्रो कोचिङ स्टाफ पनि त्यस्तै छ। जुन तरिकाको कोचिङ स्टाफ छ नि, अलिकति एनालाइज गर्नुपर्छ। फर्ममा नभएको प्लेयरहरूलाई हटाएर अर्जुन कुमारलाई, विनोद भण्डारीलाई लिएर आउनुपर्छ नि। तिनीहरू प्लेयरहरू के घुम्न गएका हुन् नेदरल्यान्ड जर्सी? तिनीहरू प्लेयरहरू घुमेर फोटो खिचेर इन्स्टाग्राममा पोस्ट गर्न मात्र गएका हुन्। जुन तरिकाको ब्याटिङ पर्फर्मेन्स थियो, यदि फर्ममा छैनन् भने, खेलाडीहरू फर्ममा छैन भने त्यो खेलाडीहरूलाई हटाएर अरू प्लेयरहरू ट्राई गर्नुपर्छ कि पर्दैन? जति ब्याट्सम्यानहरूको गल्ती छ त्यति नै गल्ती स्टाफ म्यानेजमेन्टको पनि छ। हेड कोच स्टुअर्ट ल चेयरमा मात्र यसरी बसेर गेमलाई एनालाइज गर्ने मात्र काम हो उनको। गेममा के भएको छ, सिचुएसन कस्तो भइरहेको छ, हाम्रो ब्याट्सम्यानहरूको विकनेस के छ, त्यसलाई एनालाइज गरेर ब्याटिङमा केही चेन्जेसहरू लिएर आउनुपर्छ कि पर्दैन, त्यो पनि हेर्नुपर्ने थियो। तर हाम्रो यो पर्फर्मेन्स, हाम्रो यो झुर खालको पर्फर्मेन्स वान डेमा। अब कुशल भुर्तेलको फ्यानहरू टिकटकमा, युट्युबमा चाहिँ भएभरको एउटा स्टन्टबाजी हुन्छ। फेरि कस्तो बाजी हुन्छ भने स्टन्टबाजी फेरि कुशल भुर्तेलले रन हानेन भने नेपालले जित्दैन हो। कुशल भुर्तेलको पर्फर्मेन्स पनि त हेर्नु न। कुशल भुर्तेलको पर्फर्मेन्स रेकर्ड निकालेर हेऱ्यो भने, यदि स्ट्याट्स हेऱ्यो भने कुशल भुर्तेलको टियुमा राम्रो खेल्छन्, तर बाहिर गएपछिको पर्फर्मेन्स, अब सबैभन्दा विकर टिमहरूसँग चाहिँ पर्फर्मेन्स फेरि बवाल हुन्छ, सेन्चुरी आउँछ, 6 बलमा 6 छक्का आउँछ, त्यसपछि रेकर्ड हुन्छ, अनि त्यसपछि फ्यानहरू एकदम खुसी, ओहो कुशल भुर्तेलले रन हान्यो। तर कुशल भुर्तेलको जुन तरिकाको पर्फर्मेन्स छ, एकदम राम्रो क्वालिटी बलर्सको एगेन्स्ट पोर पर्फर्मेन्स छ। आसिफ शेखलाई टी20मा पनि ड्रप भएका थिए, वान डेमा पनि ड्रप भएर फेरि लिएर आइयो, कुशल भुर्तेललाई पनि लिएर आइयो। तर यिनीहरू दुईजनाको ब्याट्सम्यानको जुन तरिकाको कमी कमजोरी छ नि, यिनीहरूले सुधार्ने भएनन्। यिनीहरूलाई के फिल भइरहेको छ भने अझै पनि हामी नै हो मेन प्लेयर, तिमीहरू मेन प्लेयर हो, तर तिमीहरूलाई पनि ड्रप गर्न मिल्छ। टिम म्यानेजमेन्टले, क्यानले एउटा डिसिजन लिनुपर्छ। यस्तो ब्याटिङ पर्फर्मेन्सले, यस्तो ब्याटिङ पर्फर्मेन्सको जुन तरिकाको हाम्रो मिडल ओभरको ब्याटिङ छ, हाम्रो टप अर्डरको ब्याटिङ पर्फर्मेन्स छ, हामीले कहिले नसिक्ने भयौँ। नमिबियासँग पनि त्यही हालत थियो, नेदरल्यान्डसँग पनि त्यही हालत छ। आज त झन् झुर हालत थियो, आज त खत्तम, 168मा अल आउट। हाम्रो बलर्सहरूले सधैँ कमब्याक, सधैँ कमब्याक गराउँदै गेममा लिएर आउँदै गर्छन्, तर हाम्रो ब्याट्सम्यानहरूको जुन तरिकाको एउटा के भन्ने त्यसलाई, जब ब्याटिङ गर्न जान्छ नि ओभरसिजको कन्डिसनमा, ओभरसिजको पिचमा बच्चा जस्तो देखिन्छन् ब्याटिङ गर्ने बेला। एउटा कुन बलमा ब्याट चलाउने हो, कुन बलमा चाहिँ छोड्ने हो, कुन कुन सिचुएसन छ, कति टार्गेट छ अगाडि।
अनि त्यसपछि पोडकास्टमा गएर हाम्रो प्लेयर्सहरूले मेरो आइडल चाहिँ विराट कोहली हो, मेरो आइडल चाहिँ रिकी पोन्टिङ हो भन्न चाहिँ भ्याउँछन्, तर आफ्नो पर्फर्मेन्स चाहिँ सुधार्नतिर कहिल्यै लाग्दैनन्। यो टुरको जुन तरिकाको पर्फर्मेन्स छ नि, क्यानले एकदम एनालाइज गर्नुपर्छ। क्रिकेट एसोसिएसन अफ नेपालले आफ्नो टिम मिटिङ बोलाएर कहाँ गल्ती भइरहेको छ त, प्रत्येकचोटि खालि यही गल्ती हुने, यही गल्ती हुने, ब्याटिङको झुर पर्फर्मेन्सले गर्दाखेरि, हाम्रो ब्याटिङ पर्फर्मेन्सले गर्दाखेरि हाम्रो रिजल्टमा पनि एफेक्ट परिरहेको छ। त्यो हेर्न सक्नु पर्यो। अब जुन तरिकाको पर्फर्मेन्स छ नि, ओभरअल पर्फर्मेन्स ब्याटिङमा त कुनै ब्याट्सम्यान पनि चल्न सकेनन्। के भन्ने अब यो ब्याटिङ पर्फर्मेन्सलाई, जिरो पर्फर्मेन्स, जिरो। मलाई चाहिँ यो टुरमा के हेर्न मन लाग्थ्यो भने दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेलको ब्याटिङ कस्तो हुन्छ, किनभने टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा चाहिँ यिनीहरू ब्याट्सम्यानले सधैँ रन हान्थे, तर के हुन्छ त यिनीहरूको ओभरसिजमा गएर के छ त यिनीहरूको, के छ क्यापेबिलिटी, के छ स्किल्स। नेदरल्यान्डको क्वालिटी बलर्स आउने बित्तिकै छैन, they are clueless, कुनै आइडिया नै छैन कसरी ब्याटिङ गर्ने। अब रोहित पौडेल क्याप्टेनको हिसाबले जुन तरिकाको पर्फर्मेन्स थियो त्यो पनि छैन, जुन तरिकाको एउटा लिडरसिप क्वालिटी चाहिएको थियो हामीलाई त्यो पनि छैन, लिडिङ फ्रम the front भन्ने नै छैन। अब इशान पाण्डेबाट धेरै एक्सपेक्टेसन थियो मलाई यो टुरमा। जुन तरिकाको टेक्निक थियो, जुन तरिकाको एबिलिटिज थियो, मलाई चाहिँ एउटा राम्रो इनिङ्स चाहिँ आउँछ होला, चारवटामा चाहिँ दुइटा चाहिँ राम्रो हाफ सेन्चुरी, हाफ सेन्चुरी जस्तो इनिङ्स चाहिँ आउँछ होला इशान पाण्डेबाट भन्ने थियो, त्यो पनि छैन। अब नेक्स्ट भनेको भीम सार्कीलाई चाहिँ एउटा प्रमोट गरेर वान डाउन लिएर आएर जुन तरिकाको चाहिँ एउटा पर्फर्मेन्स आउँछ कि भनेर जुन तरिकाको एउटा टिम म्यानेजमेन्ट वा क्याप्टेनले चाहिँ कन्फिडेन्स दिएर अगाडि लिएर आएका थिए, त्यो पनि काम लागेन। भनेपछि हाम्रो ओभरअल पर्फर्मेन्स झुर पर्फर्मेन्स छ। अब क्रिकेट एसोसिएसन अफ नेपालले यदि वान डेमा सुधार्नु छ भने हाम्रो पुरै स्ट्रक्चरै चेन्ज गर्नुपर्छ। स्ट्रक्चर भन्ने बित्तिकै सबै प्लेयरहरू होइन, प्लेइङ प्याटर्न कसरी खेल्ने त, कुन तरिकाको चाहिँ ब्याटिङ गर्नुपर्छ, कुन तरिकाको बलिङ गर्नुपर्छ, त्यो चाहिँ अलिकति ध्यान दिनु पर्यो। क्रिकेट एसोसिएसन अफ नेपालले अलिकति स्ट्रिक्ट रुल्स चाहिँ लिएर आउनु पर्यो। कोचको लागि के छ, कोच भन्ने बित्तिकै कोच त्यहाँ बसेर खालि पैसा कमाउनु मात्र चाहिँ बसेका त होइनन्। कुर्सीमा बस्ने, कुर्सीमा टक्क हल्लिने, त्यसपछि यसो प्लेयरहरू खेलेको जस्तो हेर्ने, त्यसपछि छैन केही पनि। कुन प्लेयरको के विकनेस छ, कुन प्लेयरले कुन कुन एरियामा चाहिँ वर्क गर्नुपर्छ, वर्कआउट गर्नुपर्छ, बाउन्सरमा हो कि सर्ट पिचमा हो कि स्पिनर बलिङमा हो कि, त्यो त फाइन्ड आउट गर्नु पऱ्यो नि त। कोचलाई पैसा दिनुको कारण के हो त? प्रब्लम्सलाई फाइन्ड आउट गरेर सल्युसन निस्किन्छ। कोचले चाहिँ एउटा राम्रो डिरेक्सनमा चाहिँ टिम लिएर जान्छ भनेर हो नि त। त्यो पनि गर्न सक्दैन भने why coach? Coach चाहिँदैन त्यस भए, कोचलाई हटाइदिए हुन्छ। आजको यो पर्फर्मेन्सले नेपाली क्रिकेट फ्यान्सहरू रियली रियली फ्रस्ट्रेटेड, त्यही माथि बाहिर विदेशमा बसेर चाहिँ हेर्नुभएको फ्यान्सहरू राति 2 बजे 3 बजेसम्म चाहिँ ब्याटिङ राम्रो हुन्छ कि भनेर चाहिँ म जस्तो फ्यानहरू भनौँ न, अझै बाहिर बसेर हेर्नुभएको फ्यानहरू कति गाह्रो हुन्छ। कुनै पनि पर्फर्मेन्स छैन, कुनै पनि प्लानिङ छैन, के भन्ने। अब नेक्स्ट भिडियोमा चाहिँ मैले नेपाल क्रिकेट टिमको चाहिँ एउटा के भन्छ यो मेन प्लेयरहरूको स्ट्याट्स रेकर्ड के छ त, कस्तो रेकर्ड छ बाहिर, हाम्रो पर्फर्मेन्स, हाम्रो एभरेज के छ, हाम्रो ब्याट्सम्यानहरूको के छ रेकर्ड, त्यो बारेमा पनि मैले नेक्स्ट भिडियोमा चाहिँ डिस्कसन गर्छु। र नेक्स्ट भनेको नेपाल प्रिमियर लिग सिजन 3 को धमाधम न्युजहरू आइरहेको छ, बिग साइनिङहरू भइरहेको छ। नेपाल प्रिमियर लिग सिजन 3 पनि दसैँ र तिहारको बिचमा हुन्छ भन्ने एउटा जुन तरिकाको चाहिँ पारस खड्काज्यूले चाहिँ इन्टरभ्यू दिनुभएको छ, त्यो पनि छुट्टै एउटा अब सेड्युलिङदेखि लिएर टाइमिङदेखि लिएर फरक कुरा छ। त्यसैले त्यो बारेमा पनि मैले भिडियोमा डिस्कसन गर्छु। सो यो च्यानललाई लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु र I will see you in the next video. Jay Nepal.